सबैजनालाई। म चाहिँ अहिले काठमाडौँको माइती घरबाट। अहिले चाहिँ म हाम्रो आशिष गुरूङ भाइ, म चाहिँ भान्जा भन्छु, भान्जाको घरमा जाँदैछु र भान्जाले चाहिँ आज हाम्रो शङ्खछ तमु समाजलाई समाज घर बनाउनको लागि आर्थिक सहयोग गर्दै हुनुहुन्छ र उहाँको घरमा जाँदैछु। ओहो कुखुराको भाले, ल लोकल कुखुरा पनि रहेछ है। ल हाम्रो भान्जाको गाउँतिर घरतिर यही हो कि जस्तो लाग्यो घर, के हो कि होइन हो, कोही आएको छ जस्तो छैन। एट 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 कुखुरा कुखुरा एट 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 एट। ल तपाईँको हो कि हो कुखुरा? हजुर। ल नमस्ते भान्जा, ल नमस्ते। हाम्रो भान्जाको घर आइपुग्यो है।
धन्यवाद हजुर।
मै पो पहिलो हो कि हो?
हजुर पहिलो त ल।
ल हाम्रो आशिष भान्जाको दरबार यो चाहिँ है, यस्तो छ हाम्रो भान्जाको घर चाहिँ। ल अब यहाँबाट सट्टै हाम्रो भान्जाको घरमा पसियो। ल हुन्छ हुन्छ भान्जा।
जुत्ता दिनु न। जुत्ता यता राख्ने भए कहिले पानी आउने रहेछ।
हो हो ए हाम्रो भान्जाको दरबारमा छिरियो है भान्जा।
ल यो सानो वेदीलाई तपाईँले दरबार भनिदिनु भयो।
हुन्छ हजुर, दरबारमा भने भान्जा ठेर ल। हाम्रो भान्जाको यहाँ फोटो भयो।
एकदमै सिम्पल।
कहाँ सिम्पल भान्जा है यस्तो दरबार। नमस्ते नानी, नमस्ते। ल हेलो, ल नानी नमस्ते। अरे हेऱ्यो भने हजुर नमस्ते भाइ, ल नमस्ते नमस्ते। औ ल अरे के बनाएको छ त ल हाम्रो भान्जाहरूले? ल यहाँ हाम्रो भाइ नानीले यहाँ चटनी हाम्रो लागि है, सलाद।
त्यस्तो धेरै
ल ठिक छ, यहाँ सलाद रेडी छ। हामी अलिक छिटो आइगयो कि आलुदम है।
होइन, चिकन हो यहाँ।
ए चिकन,
यहाँ खसी पाकेको छ, यता खाना।
ल मटन यहाँ है, खसी। ल खाना पाक्नु बाँकी छ है। मैले अलिक हतार गरेँ होइन बाबा? ल यो त हाम्रो भान्जाको यसमा ल है।
आउनुहोस् प्लिज।
ल भान्जा,
ल प्लिज।
ल ल हाम्रो बाबुराम भाइ सहसंयोजक अनि हाम्रो बहिनी मिरा बहिनी आइपुग्नु भयो उहाँहरू।
दिदी त्यहाँ माथि बेल बजाउनु त, माथि कल्पना घन्टी लगाइदिनु त, उता घन्टी।
भान्जाको अफिस चाहिँ यहाँ होइन, यहाँनिर भान्जाको अफिस।
सानो यो।
अब अफिस चाहिँ के हो, अफिसको नाम चाहिँ यही हो।
हजुर
समिट सोलुसन।
ल समिट सोल्युसन है। ल भान्जा, ल भनौँ त भान्जा यो अब रोपको बारेमा।
हजुर। यो माथिको चाहिँ रोपहरू भयो, क्लाइम्बिङ रोपहरू हो यो माथि।
हजुर
सबैभन्दा माथिको चाहिँ पुरै अल्पाइन रोप भन्छ त्यसलाई।
हजुर
अनि यो तलतिर चाहिँ यो रक रोप हो, यो चाहिँ फिक्स लाइन रोप भयो सेतोहरू। अनि यो पनि फिक्स लाइन रोप भयो।
हजुर
अनि यो चाहिँ रक क्राफ्टमा खेल्ने डिभाइसहरू भयो।
हजुर
अनि यो हार्नेस चाहिँ वेस्टमा लाउने।
हजुर हजुर
अनि यो चाहिँ ट्रेकिङ हाइकिङदेखि लिएर पिक, अनि त्यसपछि 8000 बुटहरू छ, 8000 मिटरमा चढ्ने बुटहरू, त्यो पनि सेम भयो।
हजुर हजुर
यो स्की बुट हो।
हजुर हजुर
अनि यो ब्यागभित्र स्की छ।
हजुर हजुर।
स्की बुट, स्की, हजुर स्की बुट।
ल अनि सानो होइन भान्जा, यो ठुलो हो भान्जा है।
सानो।
भाइको यो स्टार्टिङ वर्ष हो।
हजुर
हजुर
भाइलाई
ए शैलीबाट सुरु हो भान्जा।
हजुर हजुर
ल हाम्रो भान्जाको सर्टिफिकेटहरू चाहिँ यहाँ यस्तरी।
हजुर
हाम्रो भान्जा चाहिँ हिमालयन गाइड हुनुहुन्छ है। अब तपाईँहरू चाहिँ इन्टरनेसनल सर्टिफिकेट भएको हाम्रो भान्जा।
इन्टरनेसनल।
अनि अब सगरमाथाको चुचुरोमा चाहिँ पुग्न तपाईँहरू चाहनुहुन्छ भने चाहिँ हाम्रो दुवैजना भाइहरूलाई चाहिँ सम्पर्क गर्नु होला है।
प्लिज।
ल यही छ मेरो पनि अनुरोध।
हजुर।
ल नमस्ते भेना, ल क्षमा दिदी नमस्ते। ल आइपुग्नु भयो। ल हजुर त्यही त यहाँ ढिलो हो। ल यहाँ भीम भाइ, ल
आज नयाँ घरमा नयाँ पहिला
भाइसँग ल।
सबैजना खानुहुन्छ नि हो।
ल यो तपाईँको यो वर्षदेखि चाहिँ नेपाल सरकारले पनि कोदो दिवस मनाउन थालेको छ। It means ढिँडोको डिमान्ड चाहिँ नेपाल अधिराज्यभरि बढ्ने सम्भावना छ।
राष्ट्रिय खाना,
यो राष्ट्रिय खाना, यो तपाईँको एकछिन नल्याउनु, यता नल्याउनु।
राष्ट्रिय खाना अखबारे, नेपाल राष्ट्रिय अखबारे।
यो राष्ट्रिय खाना व्यवस्थापन गर्नुभएकोमा घरपट्टि आमालाई धेरै धेरै धन्यवाद।
एकजना
अनि त्यो बाबुराम खै तपाईँ ठिकै तपाईँ के भन्नु न?
जहाँ बसे नि भयो। ल आज हाम्रो आशिष भाइ र कल्पना नानीको घरमा चाहिँ
ढिँडो पार्टी मान्छे अनुसारको ढिँडो खाने होला नि।
एउटा टिप्नु छ खाए ल भनेर।
यत्रो सामान पनि भयो होइन बहिनी? अब कोदोको पनि प्रमोसन गर्नु पऱ्यो होइन?
पदार्थ
अनि भात पनि पस्किँदैछ त।
ल नमस्ते छ्याजलो। आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको एउटा आर्थिक समितिको टिम फेरि पुनः हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो पूर्व कार्य समितिको सदस्य पनि हुनुहुन्थ्यो र उहाँ विशेष गरेर ट्रेकिङ व्यवसायी क्षेत्रमा लागेर उहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा पपुलर भइसक्नु भएको छ। क्लाइम्बरको रूपमा अन्तर्राष्ट्रिय क्लाइम्बर को टिचर नै हुनुहुन्छ होला, सायद मलाई जहाँसम्म लाग्छ टिचर नै हुनुहुन्छ। हाम्रो आशिष गुरूङ भाइ र कल्पना बहिनीको निवास टोखा नगरपालिका वार्ड नम्बर 3 टोखा स्थित उहाँहरूकै निवासमा हामी आइपुगेका छौँ र उहाँहरूको स्थायी बसोबास चाहिँ भोटखोला गाउँपालिका वार्ड नम्बर 4 लिङ्गामबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँले छोटो समयमा काठमाडौँ आएर यति सानै एजमा यो उमेरमा यो समाजमा पनि उहाँको त्यत्तिकै लगाव रह्यो र आफ्नो व्यावसायिक काममा पनि त्यत्तिकै उहाँले उत्कृष्ट छिटो एकदमै चाँडो प्राप्ति गर्नुभएको छ। यसको लागि चाहिँ हामी संस्था पनि एकदमै खुसी छौँ तपाईँको प्रगति र उन्नति देखेर र अझै पनि हामी यो प्रगति र उन्नतिलाई अझै माथिल्लो स्तरमा पुगेको हेर्न चाहन्छौँ भन्दै आज हामी यो समाजघर अभियान अन्तर्गत सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा घर बनाउन गइरहेको छ, जो चाहिँ संयुक्त रूपमा सबैले सबैको साझा घर। अब जस्तै हाम्रो आशिष गुरूङ भाइको घर यहाँ आफ्नो घर छ भने अब हामीले एउटा जुन एउटा समाजले देखेको सपना छ सबैले सम्पूर्ण रूपमा हाम्रो घर भन्न सकियोस् पाओस् भन्ने उद्देश्य अनुरूप हामी चाहिँ यो महान कार्यमा लगभग अहिले 2 वर्षमा हामी दौडिँदैछौँ र डे वानमा हाम्रै आशिष गुरूङ भाइकै घरबाट स्टार्ट गरेका थियौँ। तर आज हामी फेरि दोस्रोचोटि उहाँ भाइले फेरि घरमै बोलाएर हामीलाई चाहिँ ल समाजघरको निम्ति म पहिलो कुरो यति पैसा दिन्छु भनेर उहाँले इन्भाइट गर्नुभयो। त्यस पश्चात हामी आज यहाँ उपस्थित भएका छौँ र यो चाहिँ हाम्रो लागि एकदमै खुसीको पल हो, खुसीको पक्ष हो, जसले गर्दा चाहिँ हामीले यो समितिले जो सोचेको कुराहरू चाहिँ हामीले सजिलै सम्पन्न गर्न सक्नेछ भन्ने अपेक्षा छ। र यही उसमा रहेर हामीले एउटा संस्था भइसकेपछि उहाँले हामीलाई निम्त्याउनु भएको छ र नगद राखिदिनु भएको छ, सहयोग त पहिल्यै बोलिसक्नु भएको छ। अब लगभग सहयोग पनि म फेरि पुनः एकचोटि वाचन गर्न चाहन्छु। उहाँले समाजहरूको लागि चाहिँ 5,09,999 रुपियाँ दिन्छु भनेर पहिल्यै घोषणा गरिसक्नु भएको थियो र अहिले हामीलाई उहाँले पहिलो उसमा 1,50,000 चाहिँ अहिले नै दिइसक्नु भएको छ, दिनुभएको छ। त्यसको लागि चाहिँ हामीलाई निम्त्याउनु भएको छ। यसको लागि चाहिँ सम्पूर्ण हाम्रो उपस्थितिले उहाँलाई एकचोटि ताली दिनु। अब यो जानकारी पश्चात मैले हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई अब ढिला नगरिकन सम्मान गर्नुपर्ने हुन्छ। सम्मान गर्नको लागि चाहिँ हाम्रो अध्यक्ष दिदीलाई, हाम्रो आदरणीय व्यक्तित्व आशिष गुरूङज्यू र कल्पना गुरूङ बहिनीलाई खादा लगाएर सम्मान गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद है। केही दुःख छैन।
धन्यवाद। अब हामीले हाम्रो संस्थाको तर्फबाट हामीले सम्मानको कार्यक्रमहरू पनि छ र हामीले खाता भाङ्रा फेटा सबै सम्मान गर्नुपर्ने हुन्थ्यो, तर त्यो कार्य चाहिँ हामीले पहिलो चरणमै गरिसकेको भएर उहाँहरूलाई हामीले अहिलेको रूपमा अहिले चाहिँ हामी पैसा दिँदै गर्दा पनि उहाँहरूलाई हामी खादा मात्रै दिन्छौँ। यो संस्थाको निर्णय हो र संस्थाले एकचोटि अब बारम्बार फेरि हामीले खादा भाङ्रा फेटा लगाइरहँदा पनि त्यसको औचित्य चाहिँ अलि राम्रो नदेखिने र उपलब्धिमूलक नहुने भएको भएर हामीले चाहिँ अहिले उहाँहरूबाट यत्रो ठुलो रकम नगद रकम हामीले पाउँदै गर्दा पनि
उहाँहरूलाई हामीले ससम्मान पहिल्यै सम्मान गरिसकेको भएर उहाँहरूलाई हामी यो मात्रै लगाउँछौँ। र यसै उसमा यही शीर्षकमा जोडेर हाम्रो आदरणीय भाइ हाम्रो आशिष गुरुङज्यूकै आफ्नै सहोदर काकाको छोरा भाइ दिपन गुरुङ जो सिङ्गल म्यान हुनुहुन्छ, यङ युवा हुनुहुन्छ र युवा भाइले पनि अहिले यति सानो उमेरमै सगरमाथाको सफल आरोहण गरेर आउनुभएको रहेछ। यो हामीले बल्ल आज थाहा पायौँ। यो चाहिँ एकदमै खुसीको पक्ष हो र हाम्रो दिपन गुरुङ भाइलाई पनि सफल आरोहणको लागि हाम्रो संस्थाको तर्फबाट एकचोटि जोरदार ताली हाल्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ भाइले यति सानो उमेरमै एउटा सफल आरोहण प्राप्त गरिसक्नुभयो, यो खुसीको क्षण हो। र यो खुसीको क्षण हुँदै गर्दा उहाँले समाजप्रति पनि त्यत्तिकै लगाव राखेर हाम्रो सङ्खुवासभा तमाङ समाज काठमाडौँको एउटा अवधारणा छ आजीवन सदस्य बन्ने, र त्यस उक्त आजीवन सदस्य अवधारणा अन्तर्गत उहाँले पनि म पनि आजीवन सदस्य बन्छु भनेर उहाँले हामीलाई आज 10,000 नगदसहित र यो जुन समाजघर हाम्रो समाजघरको लागि भनेर उहाँले 15,000 प्लस गरेर हामीलाई 25,000 रुपियाँ चाहिँ हामीलाई दिन गइरहेको छ। यसको लागि पनि ताली। र हाम्रो आदरणीय संस्थाको अध्यक्ष र यस समाजघरको कोषाध्यक्ष दिदी हुनुहुन्छ, उहाँ दिदीलाई, उहाँ हाम्रो दिपन भाइलाई पनि दुइटै कुरा, अब उहाँ सफल आरोही पनि भएर सफलता प्राप्त गरेर आउनु भएको छ। यसको लागि त अब एउटा छुट्टै कार्यक्रम पनि बन्न सक्छ समाजले इन फ्युचरमा। अहिले चाहिँ हामीले तत्कालै सोचिहालेको छैन। अहिले चाहिँ हाम्रो भाइलाई यो दुइटै शीर्षकमा रहेर हामी संस्थाको तर्फबाट सम्मान स्वरूप खाता लगाइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, बाबुलाई धेरै धेरै धन्यवाद। बधाई पनि यो डबल है तिम्रो यो चाहिँ। बाबुलाई है, बाबुलाई पनि
फ्युचर
फ्युचर क्लाइम्बर,
धन्यवाद। अब हामीले त्यस्तै गरेर हाम्रो अर्को भाइ राजेन गुरुङ जो हाम्रो युवा हुनुहुन्छ, एकदमै भर्खरै आउनु भएको छ, उहाँ भाइ पनि फ्युचर क्लाइम्बर र फ्युचर सङ्खुवासभा तमाङ समाजको आजीवन सदस्य भनेर हामी घोषणा गर्छौँ अहिले। पक्कै पनि भाइले पनि अब अहिले त्यो पहिलो दाईहरूले गरेको कार्य एक्टिभिटी हेर्दै हुनुहुन्छ र दाईहरूकै लाइनमा फलो गर्दै हुनुहुन्छ भाइले पनि, र तपाईँले पनि शुभकामना दिन चाहन्छौँ। छिट्टै तपाईँले पनि त्यो उपलब्धि पुरा होस् भन्दै हाम्रो आदरणीय अध्यक्ष दिदीले उहाँलाई पनि खाता लगाएर सम्मान गरिसक्नु भएको छ। र यस सम्मानकै क्रममा हाम्रो आदरणीय भाइ दिपन गुरुङलाई चाहिँ हामीले आज आजीवन सदस्य बन्दै गर्दा आजीवन सदस्य जति पनि हाम्रो बन्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा भाङ्गा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। जोडी हुनेलाई त हामीले दोसल्ला पनि दिनुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ, तर हाम्रो भाइको चाहिँ जोडी नभएको भएर, सिङ्गल म्यान भएको भएर उहाँलाई हामी भाङ्गा मात्रै लगाएर सम्मान गर्छौँ। र हाम्रो भाइ चाहिँ 223औँ नम्बरमा चाहिँ हामीले आजीवन सदस्य पाएको छ र हाम्रो आदरणीय भाइलाई उहाँलाई दोसल्ला लगाइदिनु, भाङ्गा लगाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद भाइ।
दिपन फुपू भन्नु पऱ्यो नि फेरि। दिदी फुपू। दिदी फुपू।
अब हाम्रो संस्थाले हामी हाम्रो आदरणीय व्यक्ति समाजसेवी, हाम्रो पूर्व समितिको कार्य समितिको सदस्य र सफल पर्यटन व्यवसायी र अन्तर्राष्ट्रिय एउटा क्लाइम्बर, ख्यातिप्राप्त क्लाइम्बर हाम्रो आशिष गुरुङ भाइ र बहिनी कल्पना गुरुङले हामीलाई इन्भाइट गरेर हामीलाई यति ठुलो नगद रकम दिनुभएको छ, बोल्नु भएको छ। अझै पनि दोस्रो स्टेजमा उहाँले पक्कै पनि हामीलाई चाँडै पुरा गरिदिनुहुन्छ भन्ने अपेक्षा छौँ। र आज जुन रकम दिनुभएको छ उक्त रकम चाहिँ हाम्रो आदरणीय भाइ र बहिनीले त्यो रकम चाहिँ लिएर हाम्रो आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यू र आर्थिक समितिको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई हस्तान्तरण गरिदिनुको लागि मैले आदरणीय भाइ र बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हो।
ठ्याक्कै प्लेटमा चाहिँ फेरि यता दिपनको यता राख्नु पऱ्यो होला कि कसो?
ठिकै छ, ठिकै छ।
ल बाबु पनि यता तिनैजना।
तिनैजना।
बाबु नै आउनुहोस्,
तिमी नि आऊ।
र अहिले
भाइ पनि अहिले यता जानु त, तपाईँहरू नै आउनु, फोटो एउटा फोटो नै हान्नु पऱ्यो।
धन्यवाद। अब हाम्रो आदरणीय बहिनी र भाइले हामीलाई यति ठुलो रकम अनि हाम्रो भाइले जम्मा टोटल रकम 1,50,000 र हाम्रो दिपन भाइको 25,000, 10,000 आजीवन सदस्य र 15,000 समाजहरूको लागि गरेर 1,75,000 चाहिँ हाम्रो आर्थिक समितिको संयोजकज्यू र कोषाध्यक्षज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले अब यसको बारेमा जुन समाजघर बन्दैछ, समाजघर बन्दै गर्दा तपाईँहरूले एउटा डे वानमै हामीले पत्र वितरण गर्दै गर्दाखेरि तपाईँहरूले एउटा यति ठुलो रकम वाचन गरिदिनु भएको छ, बोलिदिनु भएको छ। तर त्यो कसरी बोल्नुभयो र एउटा समाजघर कस्तो किसिमको हुनुपर्छ र यो समाजघरको यो आर्थिक समितिले कस्तो काम गर्दैछ भन्ने कुराको लागि थोरै यति रकम दिँदै गर्दा हाम्रो आदरणीय बहिनी कल्पना गुरुङको एउटा मुखारबिन्दुबाट दुई शब्द शुभकामना सहित र तपाईँले यो आर्थिक समितिले कस्तो काम गर्दैछ र के के हुँदैछ, कहाँ पुग्यो भन्ने कुराहरू पनि तपाईँको तर्फबाट आओस् र त्यो उक्त प्रश्नको एन्सर चाहिँ हाम्रो संयोजकज्यूले अन्त्यमा दिनुहुन्छ भनेर मैले आदरणीय बहिनी कल्पना गुरुङलाई।
नमस्ते, म कल्पना गुरुङ।
नमस्ते। हजुर
अब मलाई खासै बोल्न चाहिँ आउँदैन है, तैपनि अब हामीले दिएको अलिअलि सहयोगले हाम्रो जिल्लाको समाजघर बन्दा धेरै खुसी नै लागेको छ हामीलाई पनि, मलाई पनि।
ठिक छ। हजुर
अब राम्रो बनोस्, छिटो बनोस् है, छिटै हाम्रो समाजघरमा पस्न पाओस्, हामी प्रोग्राम गर्न पाओस्, त्यही छ मेरो चाहिँ।
धन्यवाद।
अत्यन्तै राम्रो कुरा। बहिनीले छिटो अनि मिठो अनि हाम्रो समाजघर छिटै बनोस् र छिटै हामीले त्यो उक्त समाजघरमा चाहिँ हामी नाच्न गाउन सबै किसिमको कार्यक्रमहरू गर्न पाओस् भन्ने कुरा राखिदिनु भएको छ। त्यसले गर्दा त्यसको निम्ति चाहिँ हामी सबै दाताहरूले, जति पनि दाताहरूले बोलिसक्नु भएको छ, उहाँहरूले जस्तै बोलाएर हामीलाई यो सहयोग रकम चाहिँ छिटोभन्दा छिटो दिनुभयो भने हामी समितिलाई पनि त्यो जिम्मेवारी आउँछ र त्यो समितिले पनि त्यो काम कारबाही पुरा गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने मैले पनि अपेक्षा राख्दै मैले अब छिटो ढिला नगरिकन हाम्रो आदरणीय भाइ आशिष गुरुङ एउटा युवा व्यवसायी हुनुहुन्छ र हाम्रो कार्य समितिको पूर्व सदस्य पनि हुनुहुन्छ र उहाँ सक्रिय सदस्य हुनुहुन्थ्यो कार्य समितिमा रहँदा पनि, तर कार्य समितिभन्दा बाहिर उहाँ आफ्नो पर्सनल व्यावसायिक उसले गर्दा व्यस्तताको कारणले गर्दाखेरि अहिले चाहिँ उहाँ सल्लाहकार हुनुभएको छ, हाम्रो सल्लाहकार हुनुहुन्छ हाम्रो आशिष गुरुङ भाइ। र सल्लाहकार हुँदै गर्दा तपाईँले यति ठुलो रकम हाम्रो समाजघरको निम्ति बनाउनुपर्छ भनेर एकदमै खुल्ला दिलले तपाईँले बोलिदिनु भएको छ। उक्त रकम र उक्त रकम बोलेर मात्रै नभएर आज केही रकम तपाईँले हामीलाई हस्तान्तरण नै गरिसक्नु भएको छ। यसको बारेमा हाम्रो आदरणीय भाइबाट पनि एउटा शुभकामना र के कस्तो हुन्छ, कहाँसम्म पुगेछ भन्ने कुरा मैले अघि बहिनीलाई सोधेकै प्रश्न चाहिँ तपाईँलाई पनि राख्दै मैले दुई शब्द राख्नुको लागि मैले आदरणीय भाइलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते यहाँहरू सबैजनालाई।
नमस्ते भाइ।
फर्स्ट अफ अल त एकदमै धन्यवाद साइनोली जेठान अनि बोल्नका लागि सजिलो दाई अनि सङ्खुवासभा गुरुङ तमु समाजको चाहिँ नि महासचिव, मैले जहिले पनि उहाँलाई चाहिँ भीम दाई अथवा दाई भनेर सम्मान गरिरहेको हुन्छु। र जति पनि जहाँ पनि मसँग कनेक्सन हुन्छ दाईले सजिलै मलाई दाईको फेस दाईलाई देख्ने बित्तिकै मलाई चाहिँ मोटिभेसन एउटा फिल हुन्छ। जबकि दाईको त्यो एउटा कसरी कसरी मैले त्यो पाइरहेको हुन्छु, त्यो एउटा एनर्जी पाइरहेको हुन्छु। र सँगसँगै सङ्खुवासभा तमु समाजको अध्यक्ष साइनोले मेरो फुपू, मैले पटक पटक यहाँलाई दुःख दिएर मेरो घरमा आज जहाँसम्म लाग्छ तेस्रो पटक आइदिनु भएको छ। र यो समाज घर बनाउनुपर्छ बन्नुपर्छ भनेर चाहिँ नि एकदमै अगाडि बढ्नु भएको हाम्रो सङ्खुवासभा तमु समाजको अध्यक्षज्यू फुपू अनि यो समाजलाई चाहिँ एकदमै जे जसरी हुन्छ, घुँडा टेकेर हुन्छ कि कसरी हुन्छ हामीले गर्नुपर्छ भनेर अहरात दिनरात खटेर अगाडि बढ्नुहुने सङ्खुवासभा तमु समाजको उपाध्यक्ष वरिष्ठ उपाध्यक्षज्यू र यो समाज घर निर्माण गर्नुपर्छ भन्ने जुन चाहिँ संयोजक आदरणीय साइनोले मामा अनि यसै सङ्खुवासभा तमु समाजलाई समाजका पूर्व अध्यक्षज्यू साइनोले मेरो दाई, त्यतिले मात्र पुग्दैन, मेरो गार्जेन जुन यो टुरिज्म इन्डस्ट्रीको मेरो वान अफ the एउटा गार्जेन जुन चाहिँ मलाई बाबुआमाले जन्म दिएपछि नेक्स्ट लेभलको मैले गाइडलाइन्स र यो ठाउँमा आएर बस्नको लागि आउनको लागि एउटा गाइडलाइन दिनुहुने आदरणीय दाई र यो समाज घर निर्माण गर्नको लागि सहसंयोजकको भूमिका खेल्नु भएको छ।
वरिष्ठ।
र मैले यसरी पनि भन्छु कि दाईलाई सबै कुरामा म दाइको बाटो दाइले गर्नुभएको ठाउँमा म पछि लागेर हिँड्न नसक्ला, तर दाइले गर्न खोजेको ठाउँमा र दाइले कतै अँगाल्नु भएको छ, मैले केही सहयोग गर्न सकिन्छ भने डेफिनेटली 100मा 100 नभए पनि 50-50 कसरी हुन्छ, म ढिलो छिटो आउनेछु भनेर चाहिँ मैले एउटा पटक पटक एउटा दाजुभाइको सरसल्लाह पनि हुन्छ। त्यही सरसल्लाह अनुसार नै दाइले देखेको भिजनमा भाइले हेल्प गरेन भने अरू टाढाको मान्छे कसरी आउँछ भन्ने पनि मलाई एउटा एक खालको पर्सनल्ली मेरो प्रेसर थियो। त्यसलाई मैले सरसर स्वीकार्दै जुन तपाईँहरूको पहिलो दिनको मलाई चाहिँ एउटा पत्र वितरणको कार्यक्रममा मैले एउटा यति चाहिँ मैले गर्नुपर्छ भनेर मैले योजना बनाएर मैले एउटा नम्बर मैले हजुरहरूलाई बोलेको थिएँ। र आज सङ्खुवासभा तमु समाजको चाहिँ आमा समूहको अध्यक्ष साइनोले भाउजू, यहाँलाई पनि मेरो निवासमा एकदमै welcome छ। एउटा मेरो गार्जेन र अब मेरो गृहमन्त्री अनि भाइहरू अनि मेरो दिदी साइनोले दिदी हुनुहुन्छ, अनि उहाँ पनि मेरो एउटा आमा पछाडिको काठमाडौँमा कतै कोही खोज्नु पऱ्यो भने मैले दिदीलाई सम्झिनु पर्ने हुन्छ, एउटा मैले गार्जेनको रूपमा लिन्छु आदरणीय दिदी मिरा गुरुङ। यसमा मैले धेरै बोलिनँ, म पक्कै पनि दाइले धेरै भन्नुभयो, म टिचर अनि एउटा प्लेटफर्म बनाएको। डेफिनेटली मैले टुरिज्म इन्डस्ट्रीमा मैले एउटा सर्टिफिकेसन र सर्टिफाइड भएर म इन्टरनेसनल माउन्टेन गाइड भएको हो र यो इन्डस्ट्रीमा मैले 15औँ वर्ष काम गरेर 16औँ वर्षको दौरानमा छु। यो काम गर्ने क्रममा अब बाधा अवरोधहरू त नआइकन म यहाँ आइपुग्दिनँ, त्यो मैले सरसर स्वीकार्नुपर्छ। अब यतातिर पनि म नगइकन चाहिँ म एउटा माउन्टेनर भएको हिसाबले यो समाज घर बनाउने एउटा भिजनहरू आइसकेपछि चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर एउटा मेरो एउटा पहिलादेखिको एउटा थियो मनसाय र तपाईँहरूले एउटा जुन एउटा प्रपोजल लिएर हामी कहाँ आउनुभयो र त्यसमा चाहिँ नि मैले एकदमै मैले सक्ने सहयोग मैले हजुरहरूलाई गर्नेछु। र अघि थोरै हामी एउटा सरी हाम्रो मामालाई मैले सम्बोधन गर्न छुटेँ।
ठिक छ।
मामालाई पनि एकदमै नमस्कार तपाईँको। हजुर, यहाँलाई पनि मैले पटक पटक दुःख दिएँ। सज्जन गलेज्यूलाई यहाँलाई पनि एकदमै welcome छ हजुरलाई हाम्रो निवासमा। अब यो घर बनाउने क्रममा चाहिँ मैले आज त मैले जति पनि बोलेको रकममा केही रकम मैले आज तपाईँहरूलाई मैले हस्तान्तरण गर्ने मौका पाएँ। र हामी दुईजना बिच र मेरो फ्यामिलीमा के पनि कुरा हुन्छ भने एउटा जुन चाहिँ अलिकति कता कता हामी चाहिँ त्यो समाजघरको चाहिँ सहयोगदाता सँगसँगै इन्भेस्टर पनि हो कि जस्तो लाग्छ, म त्यसरी नै फिल गर्छु। र त्यो गर्ने क्रममा चाहिँ हामीलाई रिजल्ट पनि चाहिँदो रहेछ कि जस्तो नि लाग्छ। र हामीलाई एक्ज्याक्ट नभए पनि हामीले यो लोकेसनमा यो भन्ने खालको हुन त तपाईँहरूको अपडेटहरू आइरहेको नै हुन्छ। अब हामीले कोट्याउने हो कि तपाईँहरूले कोट्याउने हो, यो तपाईँहरूकै हातमा छ। त्यसले गर्दाखेरि तपाईँहरूले पुस गर्ने, हामीले पुस गर्ने भन्ने कुराहरू पनि छ। अब तपाईँहरूलाई मात्रै जिम्मा दिँदैनौँ, हामीले पनि पुस गर्नुपर्छ भन्ने हो। यसमा दाइ र मेरो त कुरा भइ नै रहेको हुन्छ, जतिखेर भेट्छौँ समाजघरको कुरा के कस्तो भन्ने। अहिले मैले आजको दिनमा यहाँसम्म तपाईँहरूलाई आइदिनुहोस् अथवा हामी कसरी भेट्छौँ भन्ने कुरा दाइ र मेरो बिचमा कुरा भइसकेपछि नै आजको यो एउटा सानो प्लान बन्यो। र म यहाँहरूलाई के बाचा र के पनि भन्न चाहन्छु भने तपाईँहरूले कतै डिसिजनमा पुगिहाल्नुभयो भने मेरो जति पनि मैले बोलेको रकम त्यसलाई क्विट गर्नको लागि म रेडी छु, एकदमै त्यसको लागि म रेडी छु। किनभने टिमलाई मैले सहयोग गरिनँ भने, म जस्तो मान्छेले सहयोग गरिनँ, तपाईँ हामीले सहयोग गरेन भने तपाईँहरूको टिम, तपाईँहरूको यो एउटा मिसन सक्सेस हुँदैन। सो तपाईँहरूले भन्नुहोस्, हामी यहाँ रेडी भयो भन्नुहोस्, त्यसको लागि एनी टाइम भनेको अब 24 घन्टामा रेडी नहोला, तर 2-4 दिन टाइमिङभित्र म तपाईँहरूलाई त्यो म्यानेज गर्न सक्छु, म गर्छु भन्ने प्रतिबद्धता गराउँदै देश विदेशमा संसारभर छरेर बस्नुहुने सम्पूर्ण सङ्खुवासभाले आफ्ना आफन्त, दाजुभाइ, बुवा मम्मी, भाइ बहिनी सबैले चाहिँ नि यो एउटा राजधानीमा बन्न लागिरहेको यो बृहत यो समाजघर एउटा अभियान छ, यसलाई चाहिँ नि सबैले चाहिँ नि सहयोग गरिदिनु होला, जे जति सक्नुहुन्छ। सक्ने भन्दा अलिकति आफूले आफूलाई नै पुस गरेर अलिकति प्लसमा गएर चाहिँ सहयोग गरिदिनु होला। यो आफ्नै तपाईँ आफै आएर चाहिँ नि यो समाजघरमा म बस्न पाउँदिनँ अथवा मेरो त उमेर यहाँ यति गइसक्यो उति गइसक्यो भन्ने भन्दा पनि तपाईँको सन्तानहरूलाई, भावी पिँढीलाई काम लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो एउटा एकदमै राम्रो अभियान छ र देशभर छरेर बस्नुहुने विदेशतिर रहनुहुने सम्पूर्णलाई चाहिँ यो हातमा हात समाएर चाहिँ अगाडि बढिदिनु हुन म आफूले अनुरोध गर्दै यो अलिकति बोल्ने मौका दिनुभयो यहाँ आदरणीय दाइलाई धन्यवाद भन्दै बिदा हुन चाहेँ। Thank you.
धन्यवाद भाइ। एकदमै हाम्रो आदरणीय भाइ अब पूर्व कार्य समितिको सदस्य हो नि त, यति राम्रो, यति के भन्छ सिलसिलाबद्ध तरिकाले सम्मानपूर्वक सबैलाई समेटेर एउटा यो एउटा हाम्रो अभियान, यो समाजघरको अभियानको बारेमा विस्तृत रूपमा सबैलाई अनुरोध गरेर र जोडेर सबैलाई पोइन्ट टु पोइन्ट सबै र हामी कार्य के भन्छ आर्थिक समितिलाई पनि एउटा कमसेकम क्वेसन मार्क राखेर तपाईँले जुन बोलिदिनु भयो यसको लागि एकदमै धन्यवाद। हामी एकदमै आभारी छौँ। यसको बारेमा सम्भवतः मैले भन्दा बढी हाम्रो आर्थिक संयोजकले प्रश्न हुनुहुन्छ यो जग्गाको बारेमा के कस्तो भइरहेछ भन्ने कुरा भन्दै मैले हाम्रो आदरणीय भाइ आजीवन सदस्यको आजबाट सङ्खुवासभा तमु समाज चाहिँ मेरो पनि है, म पनि आजीवन सदस्य भएँ भनेपछि यो फेरि एउटा राम्रो सम्बन्ध रहेछ आजीवन सदस्य भनेको। जब हिजोसम्म चाहिँ मान्छेले आजीवन सदस्य नबन्नुजेलसम्म त्यो सङ्खुवासभा तमु समाजको बारेमा के के भन्दै हिँड्थ्यो, तर जो मान्छे आजीवन सदस्य उसले सदस्यता लिइसकेपछि चाहिँ ती मान्छेहरू पनि अटोमेटिक सही ट्र्याकमा आउँदो रहेछ। किनभने मैले त आफै आजीवन सदस्य ल्याएको छु, आफैले त्यो संस्थाको बारेमा वाहियात कुरा गर्नु थाल्यो भने त आफैलाई बदनाम गरेको हो नि त होइन। त्यसले त त्यो एउटा आजीवन सदस्य चाहिँ यस्तो ब्रिज रहेछ। हामी चाहिँ अहिले एकदमै खुसी छौँ यो मानेमा, किनभने अहिले हामी तपाईँलाई 223 जनामा पाउँदैछ भाइ। हामी हिजो एक वर्ष दुई वर्ष अगाडि हाम्रो बाबु सरको कार्यकालमा हामीले 19 जनाबाट बाबु सरको एउटा सोच अनुसार उहाँले स्टार्ट गर्नुभए पश्चात उहाँले 19 जना हामीलाई हस्तान्तरण गर्नुभएको थियो। तर अहिले हाम्रो यो ठुलो क्याम्पेनको अवसर पारेर हामीले धेरै बृहत रूपमा अभियान चलाउँदाखेरि आज हामी 223 जना पुगेका छौँ र हामी लगभग यो वर्षभित्रमै हामी 500 जनाको टार्गेटमा छौँ र त्यति नपुगिकन हामी सम्भव पनि होइन। भन्दै हाम्रो आदरणीय भाइ दिपन गुरुङलाई पनि तपाईँ आजीवन सदस्य बन्दै हुनुहुन्छ सङ्खुवासभा तमु समाज काठमाडौँको। अब दुई शब्द चाहिँ जाओस् तपाईँको तर्फबाट। र हामी अब तत्कालै हाम्रो कार्य समितिको टिम के भन्छ आर्थिक साल सभा नै हुँदैछ। तपाईँलाई हामी चिठी पत्र नभए पनि आज हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म आफै महासचिव हुँ, वरिष्ठज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यू हुनुहुन्छ। हामी तपाईँलाई भनेर छुट्टिन्छौँ र तपाईँको प्रेजेन्ट हामीलाई चाहिन्छ र तपाईँको साथ सहयोग पनि चाहिन्छ। कार्य समितिको एउटा सङ्खुवासभा तमु समाजभित्र आजीवन सदस्य मात्र होइन, एउटा कार्य समितिभित्रै हामी हेर्न चाहन्छौँ तपाईँलाई। भन्दै मैले दुई शब्द राखिदिनु लागि मैले भाइलाई अनुरोध गरेँ।
हस्, धन्यवाद दाइ। सबैजनालाई नमस्ते।
नमस्ते।
सर्वप्रथम त म एकदमै खुसी छु आज, किनकि सङ्खुवासभा तमु समाजको एउटा मेम्बर हुन पाएँ आजबाट। I'm very proud, धेरै खुसी छु म। प्लस तपाईँहरूले मलाई त्यसमा एउटा मेम्बर बनाएर राख्नुभएकोमा म धेरै खुसी छु। त्यसमा अब अर्को कुरा तपाईँहरूको मेन टार्गेट अहिले हाम्रो, तपाईँहरूको भन्दा नि हाम्रो यो सङ्खुवासभा तमु समाजको एउटा घर निर्माण प्रोग्राममा चाहिँ मैले पनि थोरै रकम सहयोग गर्न पाउँदा एकदमै खुसी छु। अहिले चाहिँ म पनि स्टिल सबै कुरा ट्रेनिङ गरिरहेको हुनाले, स्टुडेन्ट भएको हुनाले फ्युचरमा हामी अब काठमाडौँमै हुनेछौँ, त्यो भइसक्यो हुने भयो भने हुन्छौँ, किनभने मेरो व्यवसाय हेऱ्यो भने अब काठमाडौँमै इस्टाब्लिस हुने खालको छ। त्यो हुँदै गर्दाखेरि भोलि गएर हामीलाई सङ्खुवासभा तमु समाज चाहिँ हरेक स्टेपमा चाहिन सक्छ। अनि हाम्रो एउटा भवन भयो भने हामीलाई धेरै राम्रो हुन्छ, किनकि हामी तमु समाजहरूको हाम्रो होल नेपालभरिलाई नै राम्रो हुन्छ यो तमु समाजको घर एउटा काठमाडौँमा निर्माण भयो भने चाहिँ। अनि त्यसै त्यो हुँदै गर्दाखेरि हाम्रो सङ्खुवासभाको टिम फ्यामिलीलाई त झन् साह्रो राम्रो हुने भयो। त्यसमा अब फ्युचरमा अब राम्रो भयो भने, मेरो पनि राम्रो हुँदै गयो भने फ्युचरमा अरू अरू क्रियाकलापमा एकदमै जोगिनेछु। तपाईँहरूले एकदमै राम्रो लागि परेर चाहिँ अहिले हाम्रो सङ्खुवासभा तमुस घर निर्माण गर्न गइरहेको छ। त्यसमा हामी एकदमै खुसी छौँ। एकदमै तपाईँहरूको काम देखेर, अग्रजहरूको सबैको काम देखेर म एकदमै नजिक चाहिँ हाम्रो बाबुदाईहरूसँग छु। एकदमै हामी काठमाडौँ आएदेखि सल्लाहहरू लिइरहने, अनि फुपूहरू मामाहरू अलिकति भेट कम भएर अलि त्यो चिन्जान नभएको मात्रै हो। तर दाईहरूले भाउजूहरूले कुरा गर्दै हुन्छ तपाईँहरूको सबै, अनि साइनो यस्तो पर्छ, यस्तो हुन्छ, सबै यस्तो गर्नुपर्छ भन्ने सबै सल्लाह सुझाव चाहिँ लिएर आजसम्म चाहिँ अब काठमाडौँ आएदेखि पढ्दैछु, गर्दैछु, राम्रो भइरहेछ, एकदम पछि राम्रै हुन्छ होला, अनि हुनेछ, गर्नेछु, राम्रै गर्नेछु फ्युचरमा। अनि भन्दै अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु।
धन्यवाद भाइ, एकदमै सोच राम्रो छ। युवा र युवा भएर पनि तपाईँमा एउटा म्याचुरिटी देखेको छ तपाईँको शब्दहरूमा। हामी आशा गर्छौँ तपाईँले जे बोल्नु भएको छ एउटा पर्फेक्ट तरिकाले, एउटा तथ्यमा रहेर एउटा मेच्योर्ड व्यक्तिले बोलेको जस्तो बोल्नुभएको छ। युवा भएर पनि तपाईँ स्टिल स्टुडेन्ट्स हुनुहुन्छ, तपाईँलाई हामी शुभेच्छा र शुभकामना दिन चाहन्छौँ। भन्दै मैले अब अन्तमा, अब हामी धेरै लामो नगरिकन हाम्रो आर्थिक दिदी सम्झ ल, म अन्तमा हाम्रो आदरणीय व्यक्तित्व हाम्रो आशिष गुरुङज्यू र कल्पना बहिनी अनि हाम्रो दिपन गुरुङज्यूले हामीलाई आज संयुक्त रूपमा आज यहाँ भेला पारेर यति ठुलो रकम दिनुभएको छ। यसको बारेमा हाम्रो आदरणीय संयोजक श्री शिवनारायण कुमार गुरुङज्यूले चाहिँ छोटो मिठो उहाँहरूले चासो राखेको कुराहरू पनि समेटेर राखिदिनुको लागि मैले अनुरोध गरेँ।
सेदालो।
नमस्ते।
सम्पूर्ण हाम्रो टिमको उपस्थिति यहाँ हाम्रो अध्यक्ष लगायत पूर्व अध्यक्ष, आमा समाजको अध्यक्ष, विशेष गरिकन आज भान्जाको र यहाँ घरमा आउँदा मैले दुईजना भान्जालाई नै भेट्न पाएँ, अर्को सानो अङ्कलको होला। यहाँलाई मेरो सर्वप्रथम त बिहानै आज मैले यस्तो चिज पाउनलाई एकदम हामी एकदम यो भारी छौँ। जय होस् मेरो भान्जाको, सधैँ फलिरहोस् फुलिरहोस्। र जुन चाहिँ हामीले आज आर्थिक अभियानको एउटा टिम बनाएका छौँ, जुन टिममा हाम्रो टिम चाहिँ खटिरहेको छ र हामीलाई यसरी नै दिँदै गयो भने हाम्रो छिटै नै घर बन्नेछ। जुन क्वेसन भान्जाले भन्यो कतै ठाउँ हेर्नु भएको छ कि छैन कसोहरू कुरा आउँदा र एनी टाइम म रेडी छु भन्ने अघि प्रश्न आउँदामा हामीले जब हामीसँग चाहिँ एटलिस्ट 4 टु 5 करोडको पैसा क्यास हाम्रो चाहिँ अकाउन्टमा आइसकेपछि मात्रै हामी बल्ल हेर्ने हाम्रो मिसन छ। किनभने हामीले पहिला हेरिहाल्यो भने भरे समयमा पैसा बुझाउन सकेन भने हामी असफल हुन्छौँ कि भन्ने क्वेसन मार्क छ। त्यस कारणले गर्दा यहाँहरूले धेरै जानु होला र आशा छ सबै मान्छेले यसरी नै दिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र अघि भान्जाले भनिहाल्यो, देश विदेश लगायत हाम्रो जति पनि तमु समाज मात्रै नभएर गैर तमुहरूले हामीले दिइरहेको छ, यसमा पनि हामी खुसी नै छौँ। र अर्को हामीले भन्न चाहे आउँदो यो 31 गते हाम्रो यो शनिबार चाहिँ हाम्रो अगस्त 16 चाहिँ हाम्रो वार्षिक साधारण सभा छ। यहाँहरू सबै उपस्थित भइदिनु होला र त्यहाँ केही कमी कमजोरी पनि तपाईँहरूले अवश्य पनि राख्नुहुनेछ भन्दै आज बिदा चाहेँ। धन्यवाद।
धन्यवाद। हाम्रो आर्थिक समितिको संयोजकज्यूले समेटिसक्नु भएको छ म्याक्सिमम् कुराहरू र एउटा समाजघरकै बारेमा चाहिँ अब हाम्रो कार्यविधिमा पनि हामीले मेन्सन गरिसकेको छौँ होइन, जनघनत्वको आधारमा हामी त्यो एरिया वाइज गर्छौँ भनेर एउटा पोइन्टमा हामीले जो कि आज पैसा उठ्दै जाँदाखेरि सबै समाजको बिचमा फेरि फ्र्याक्सन नआओस् भन्ने कुराले त्यो एउटा पोइन्ट आउट गरेको छ, जुन त्यो पोइन्ट आउट चाहिँ हाम्रो कार्यविधिमा छ र त्यसमा टेकेर हामीले संयोजकज्यूले भन्नुभएको जस्तै 3-4 करोडको हाराहारी पैसा भइसकेपछि हामी फेरि संयुक्त रूपमा यो ब्रिफिङमा ल्याउँछौँ। ब्रिफिङमा ल्याएपछि सबैको निर्णयअनुसार सरसल्लाह अनुसार हामी चाहिँ जग्गा कुन एरियामा लिने भनेर हामी निर्णय गरेर एउटा त्यसको पनि खाकाहरू तयार पारेर हामी पक्कै आउनेछौँ भन्दै मैले अब संयोजकज्यूको कुरालाई अलिक मैले प्रस्ट्याउन मात्रै चाहेँ। भन्दै मैले अब संयोजकज्यूले भनिसक्नु भएको छ हाम्रो 31 गते यही शनिबार, आज हामी सोमबार होइन, अब बुधबार, अब बिहिबार शुक्रबार शनिबार, अब मात्रै 3 दिन छ बाँकी। 3 दिनभित्रमा हामी चाहिँ वार्षिक साधारण सभा मनाउँदैछौँ। वार्षिक साधारण सभामा काठमाडौँमा रहनुभएको जति पनि हाम्रो तमु समुदायको हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो सहयात्रीहरू हुनुहुन्छ, सबैजनालाई हाम्रो सजिन 29को युट्युब च्यानलबाट नै हामी आह्वान गर्छौँ र देश तथा विदेशमा रहनुभएको हाम्रो आदरणीय व्यक्तित्वहरूले पनि एउटा शुभकामना स्वरूप तपाईँहरूले, म एउटा कार्यक्रम सञ्चालक र संस्थाको महासचिव भएको हैसियतले तपाईँहरूले समन्वय गरेर पठाइदिनु भयो भने तपाईँहरूको पनि म त्यो कार्यक्रममा, उक्त कार्यक्रममा शुभकामना मन्तव्य चाहिँ म वाचन गरिदिनेछु। र हाम्रो आदरणीय दिदी जयसीता गुरुङ र रामबहादुर गुरुङ दाई चाहिँ अहिले उहाँहरूको चाहिँ कार्यव्यस्तता अथवा सेड्युलको कारणले गर्दाखेरि उहाँहरू अस्ट्रेलिया उड्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ मलाई अहिले फोन मार्फत उहाँहरूले शुभकामना मन्तव्य राखिदिनु र आर्थिक साधारण सभा, वार्षिक साधारण सभा खर्च भनेर पैसा पनि उहाँहरूले छुट्याएर जानुभएको छ। उहाँहरूलाई एकचोटि शुभयात्रा भनेर भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ठिक छ, ठिक छ, ठिक छ। यो मानलाई अपमान गर्नु हुँदैन, धेरै राम्रो कुरा है। अध्यक्षज्यूलाई अध्यक्ष भेनाजु होइन,
पूर्व अध्यक्ष।
भेनाजु मकै, भेनाजु मकै, ए त्यो पनि भेनाजु मकै।
लगाइदिनुहोस् न।
अध्यक्ष हाम्रो ए
टाढोबाट आउनुभयो,
होइन, लगाइदिनु, बहिनीलाई पर्छ नि, कहाँ लाउनुहोस् न, लाउनु बहिनी।
तिमी पाहुना।
घुमाउनुहोस् त, मलाई पनि लगाएको अरे त्यो सेतो